तिनटा सासु आमाहरू
हुनुहुन्छ। सेबही सबही, सबैको सेवा गर है। हाम्रो जस्तो एउटा सासूको मात्रै, हामी एउटा सासूको त सेवा गर्दैनौँ। अनि कति नालायक भएका छौँ त हामी। हेर्नुहोस् न, नालायकीपना हो। हेर्नुहोस् त, मैले अस्ति पनि भने, छोरी दिने बेलामा सासू नभएको घर खोज्छन् अहिले त। अनि आफ्नो पनि आमा नभए के हुन्छ नि? त्यो विचार गर्नु पर्दैन। सासू भएको घर, ससुरा भएको घर खोजेर दिनुपर्छ छोरी, अनि पो छोरी तह लाग्छन् त। माइती घरमा पुल पुलिएर बसेका हुन्छन्, काम गर्नुपर्छ घरमा गएर। नयाँ घरका मान्छेलाई रिझाउन त अलिकति परिश्रम गर्नु पर्दैन? परिश्रम गर्नुपर्छ। घर खानुपर्छ भन्नु, अर्का घर खान त्यसै सजिलो छ? काम गर्नुपर्छ छोरी। नगरी छोरीलाई उचाल्ने होइन, अहिले आमाले उचालेर पनि घर बिग्रिया छ अहिले। हेर्नुहोस्, आमाले उचालेर बिग्रिया छ घर। आमै गतिलो हुनु पर्यो क्या, आमा गतिलो हुनु पर्यो। यो घर बिग्रिनुमा
आमा नै दोषी हुन्, आमा दोषी हुन्, छोड्दे छोड्दे भन्छन् अहिले त। अलिकति सहनशील बन्नु पर्दैन? अहिले घर यस्तरी बिगार्नुमा आमा नै दोषी हुन्। हेर्नु, सेबही सबही मान मद नाही, अहङ्कार नगर, मद तिमीमा मद आउला, मोहमा फस्यौली, खबरदार। हेर्नुहोस्, यसरी शिक्षा दिनुपर्छ छोरीलाई। अनि पो छोरीको घर, छोरीले घर खान्छ त, घर खाने भन्छौँ नि हामी, अनि बल्ल छोरीले घर गर्न सक्छे। हेर्नुहोस्, त्यस्तो अब राजाकी छोरीले पनि, राजाकी सुनैनाको आफ्नी छोरी सीतालाई त्यस्तो शिक्षा दिएका थिए भने हामीले पनि दिनुपर्छ कि पर्दैन त? हेर्नुहोस् त, सीताको जन्मभूमिका हामी बासिन्दा आज नेपालमा हेर्नुहोस् त, घर घर बिग्रिएको छ। घर किन बिग्रिएको छ? यस्तै सीताका सद्गुणहरू हामीले हाम्री छोरीलाई दिन सकेनौँ। खबरदार, घरमा सासू ससुरालाई नसोधिकन हिँड्लिस् नि, किन आइस् त? हामी सोध्छौँ तेरो सासू आमाको हालचाल के छ, आमालाई सन्चै छ सोधेका छौँ। छोरी आएपछि पहिले सासूलाई सोध्नुपर्छ हामीले, के छ आमाको हालचाल, के छ त, ठिक छ कि छैन आमालाई, त्यो सोध्ने गरेका छौँ हामीले। आ हुन्थे ती बकबक बकबक बोल्छिन्, छोड्दे तिनलाई, हामी नि उचाल्छौँ छोरीलाई। अनि हाम्रो घर न छोरीको घर नबिग्रेर कसो घर बिग्रिन्छ त? हेर्नुहोस्, जब सीतालाई पञ्चवटीमा सीता वनवासमा पतिको सानिध्यमा रहँदा उनलाई अयोध्या र जनकपुरमा जनकपुर धाममा बसेको भन्दा पनि आनन्दको अनुभूति भएको थियो। हेर्नुहोस्, पतिको साथमा रहँदा नारी आनन्दित हुन्छ, चाहे त्यो शीश महल चाहिँदैन, शीश महल चाहिँदैन। सीता मातालाई पति र देवरको साथ भएको हुनाले बन्नै कस्तो भएको थियो?
अयोध्या भएको थियो। हेर्नुहोस्, खुसी हुनुहुन्थ्यो उहाँ, किनकि मेरा पतिदेव मसँग हुनुहुन्छ। घरै भएन, यस्तो झुपडीमा कतिदिनसम्म मलाई राख्छौ भन्छौँ नि हामी। पतिको साथ भएपछि त्यो झुपडी नै महल हुन्छ। हेर्नुहोस् त, आनन्द लिउँ न। सागर सिस्नु खाएको बेस आनन्दी मनले। किन चाहियो त्यो शीश महल छ? घरमा परिवारमा शान्ति छैन भने त्यो महलले हामीलाई आनन्द दिन्छ र दिँदैन। हेर्नुहोस्, त्यसैले परिवारका साथमा रहेर त्यो आनन्दको अनुभूति गरौँ। सधैँ छैन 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 भन्यो भने के हुन्छ? भगवान्ले पनि छैन गरिदिन्छ नि। हेर्नुहोस्, त्यस्तो हुन्छ। जब सीतालाई पञ्चवटीमा राम लक्ष्मणको अनुपस्थितिमा, यहाँले कथा श्रवण सुनिरहनु भएको छ हामीले रामायणमा, मैले एकदम छोटकरीमा भनेकी छु। सीताजीलाई पञ्चवटीमा रावणले छद्म भेषमा, हेर्नुहोस्, कातर हो, कायर हो रावण, कायर हो। राम लक्ष्मणको अनुपस्थितिमा हेर्नुहोस्, उता मारिचले राम राम कराएको त्यो रामकै आवाज लिएको हुनाले लक्ष्मणले पनि सीताजीले पनि त्यस्तै कटु वचन बोल्नु भएको थियो। लक्ष्मणको अनुपस्थितिमा रावण छद्म भेष, जोगीको भेषमा आयो। हेर्नुहोस्, जोगीहरूसँग पनि सतर्क हुनुपर्छ। हेर्नुहोस्, छद्मवेशी भन्छन् त्यस्तालाई। हेर्नुहोस्, र हरण गरेर लग्यो। कहाँ लग्यो? लङ्का नगरी। हेर्नुहोस्, यता भगवान श्रीरामले सुग्रीवसँग मितेरी गाँस्नुभयो, हनुमानसँग सम्पर्क भयो र सेतुबन्ध रामेश्वरम, यहाँहरू जानुभएको होला होइन? रामेश्वरम हाम्रो चार धाम मध्ये एउटा पर्छ रामेश्वरम। हेर्नुहोस्, त्यहाँ पुल बाँधेर ल लङ्का विजयश्री प्राप्त गर्नुभयो। श्री रामचन्द्र भगवानको जय।
जय हो। बोलो भक्त।